रास्वपाले विधान चेन्ज गर्दै बालेन बन्लान् त प्रधानमन्त्री, के छ आन्तरिक रणनीति?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजनीतिको रङ्गमञ्चमा यतिबेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले परम्परागत राजनीतिको साख मात्रै होइन, नवीन भनिएको वैकल्पिक शक्तिको कार्यशैलीमाथि नै गम्भीर विमर्शको माग गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो विधान संशोधन गर्दै बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने जुन तयारी गरेको छ, यसले नेपाली राजनीतिमा दुईवटा स्पष्ट सन्देश प्रवाह गरेको छ। पहिलो, आदर्श र व्यवहार बीच खाडल पुर्न कठिन हुन्छ र दोस्रो, सत्ताको गणितले जस्तोसुकै कठोर निर्णय लिन बाध्य पार्छ। रास्वपाको विधान धारा 66 मा रहेको व्यवस्था, जहाँ संसदीय दलको नेता चयन गर्न पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्नुपर्ने प्रावधान थियो, त्यसलाई संशोधन गर्ने निर्णय हुनु आफैमा एउटा ठूलो राजनैतिक मोड हो। यो मोडले रास्वपाभित्रको आन्तरिक लोकतन्त्र र व्यवहारिकता बीच द्वन्द्व छर्लङ्गै पारेको छ। कुनै समय राजनैतिक दलका लागि आफ्ना सदस्यहरूको प्रत्यक्ष सहभागितामा नेता छान्नु एउटा उच्चतम लोकतान्त्रिक अभ्यास मानिन्छ। रास्वपाले सुरुवातमा यो व्यवस्था राख्दा त्यसलाई नयाँ राजनीतिको एउटा मुख्य कडीका रूपमा प्रचार गरिएको थियो। तर फागुन 21 को निर्वाचनपछि जब रास्वपाले 182 सिटसहित झन्डै दुई तिहाईको बहुमत प्राप्त गर्यो, तब यो आदर्श व्यवस्था नै उसको बाटोमा तगारो बन्न पुग्यो। लाखौं सदस्यहरू बीचको मतदान गराएर दलको नेता छान्नु प्राविधिक र व्यवस्थापकीय दृष्टिले अत्यन्तै जटिल र खर्चिलो प्रक्रिया हो। सहप्रवक्ता प्रतिभा रावलले भने झैँ विधानलाई समयानुकूल बनाउनुको अर्थ यहाँ व्यवहारिकतासँग सम्झौता गर्नु हो। तर प्रश्न यहाँ उठ्छ, के यो केवल प्राविधिक जटिलता मात्रै हो कि कुनै खास व्यक्तिका लागि सत्ताको बागडोर सुम्पिने पूर्वयोजनाको सहज अवतरण? रास्वपा र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहको पक्षबीच पुस 13 गते भएको सहमतिले नेपाली राजनीतिको एउटा नयाँ तस्बिर कोरेको थियो। रवि लामिछाने पार्टीको सभापति रहने र बालेन्द्र शाह संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बन्ने त्यो भद्र सहमति अहिले कार्यान्वयनको चरणमा छ। यसले के देखाउँछ भने बाहिरबाट हेर्दा आकस्मिक देखिए पनि रास्वपाको शक्ति आर्जन र सत्ताको आरोहण एउटा सुविचारित योजनाको उपज हो। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी प्राप्त 182 सिटको विशाल जनमतले बालेनलाई प्रधानमन्त्री बन्ने नैतिक र गणित आधार त दिएको छ, तर विधिको शासन र पद्धतिमा चल्ने भनिएको दलका लागि विधान नै संशोधन गरेर बाटो खोल्नुले कतै यो पार्टी पनि व्यक्ति केन्द्रित त बन्दै छैन भन्ने संशय नै पैदा गरेको छ। बालेन्द्र शाह जो काठमाडौँको मेयरका रूपमा एउटा आइकन बनेर उदाए, उनका लागि स्थानीय तहको कार्यपालिका चलाउनु र मुलुकको प्रधानमन्त्री हुनु आकाश जमिनको फरक कार्य हो। काठमाडौँमा उनले देखाएको कार्यक्षमता र अडानले नै उनलाई राष्ट्रिय राजनीतिको शिखरमा पुर्याउन मद्दत गर्यो। तर अबको यात्रा संसदीय अङ्कगणित, गठबन्धनको खेल र अन्तर्राष्ट्रिय सम्बन्धको जटिल जालोभित्र हुनेछ। रास्वपाको विधान अनुसार संसदीय दलको नेताले नै सरकारको नेतृत्व गर्ने व्यवस्था छ। त्यसैले बालेनलाई प्रधानमन्त्री बनाउनु अघि दलको नेता बनाउनु पर्ने नै संवैधानिक र कानुनी बाध्यता छ। विधानमा रहेको सम्पूर्ण सदस्यको मतदानको व्यवस्था प्रक्रियाले लम्ब्याउने मात्रै होइन, कतै नतिजा उल्टिने पो हो कि भन्ने डर नेतृत्वमा देखिनु स्वाभाविक पनि हो। त्यसैले 50% निर्वाचित सांसदहरूको मतले दलको नेता छानिने नयाँ व्यवस्था ल्याउनु रास्वपाको राजनैतिक युटर्न हो। यो सन्दर्भमा समानुपातिक तर्फको नतिजा र त्यसमा रहेको महिला प्रतिनिधित्वको विषय पनि उत्तिकै पेचिलो छ। 57 सिट समानुपातिकमा जितेको रास्वपाले 48 जना महिला पठाउनु पर्ने संवैधानिक बाध्यता छ। यो तथ्याङ्कले रास्वपाको संसदीय दलमा महिलाको ठूलो हिस्सा रहने सुनिश्चित गर्छ। यस्तो अवस्थामा बालेनले कसरी आफ्नो दललाई एकताबद्ध राख्छन् र महिला सांसदहरूको भावनालाई कसरी सम्बोधन गर्छन्, त्यो भने हेर्न बाँकी नै छ। निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिए लगत्तै दलको नेता छान्ने र सरकार बनाउने प्रक्रिया सुरु हुनेछ। दुई तिहाई नजिकको मत पाउनु भनेको जनताले रास्वपा र बालेनलाई परिवर्तनको अन्तिम अस्त्रका रूपमा विश्वास गर्नु हो। यो विश्वासको भारी यति गह्रौँ छ कि यदि बालेनले डेलिभरी दिन सकेनन् भने वैकल्पिक राजनीतिको नाममा आएको यो उभार निकै छिटो मत्थर हुन सक्छ। नेपाली राजनीतिमा एउटा भाष्य स्थापित छ, पुरानो पुस्ताले देश बिगारे, अब युवा आउनुपर्छ। बालेन र रविको जोडीले यही भाष्यलाई चुनावी मुद्दा बनायो र सफल पनि भयो। तर सत्ताको कुर्सीमा पुग्ने बित्तिकै आफ्नै विधान संशोधन गर्नुले पुराना दलहरूको कार्यशैली र रास्वपाको कार्यशैलीमा के तात्विक फरक रह्यो त भन्ने प्रश्न जन्माएको छ। यदि कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनकै लागि विधान बाधक हुन्छ भने त्यो विधान फेर्नुलाई कतिपयले लचकता भन्लान्, तर कतिपयले यसलाई अवसरवादको संज्ञा दिन सक्छन्। बालेन शाहका लागि प्रधानमन्त्रीको कुर्सी काँडाको ओछ्यान साबित हुन सक्छ। एकातिर आफ्नै दलभित्रका आकांक्षाहरूलाई व्यवस्थापन गर्नु छ भने अर्कोतर्फ कर्मचारी तन्त्र र राज्यका पुराना संयन्त्रहरूलाई गति दिनु छ। बालेन प्रधानमन्त्री बन्नु भनेको केवल एउटा व्यक्तिको उदय मात्रै होइन, यो नेपालको परम्परागत राजनीतिको कोर्स करेक्सन पनि हुन सक्छ। तर यसका लागि उनले देखाउनु पर्ने परिपक्वता र रास्वपाले अँगाल्नु पर्ने पारदर्शिता नै मुख्य कुरा हो। विधान संशोधन गरेर बाटो सफा गरिएला, तर के बालेनले जनताको त्यो विशाल अपेक्षालाई सम्बोधन गर्न सक्लान्? 182 सांसदको नेतृत्व गर्दै झन्डै दुई तिहाईको सरकार चलाउनु भनेको काठमाडौँका सडकका फुटपाथ खाली गराउनु जस्तो सहज छैन। यहाँ नीति, विधि र कूटनीतिको त्रिवेणी चाहिन्छ। रास्वपाले समयानुकूल हुने नाममा आफ्नो मौलिकता गुमाउनु हुँदैन। यदि सबै प्रक्रिया छुट्याएर बालेनलाई प्रधानमन्त्री बनाइयो भने उनले दिने नतिजाले यो विधान संशोधनको औचित्य पुष्टि गर्नेछ। रास्वपाले चालेको यो कदमले नेपालको संसदीय इतिहासमा एउटा नयाँ बहसको सिर्जना गरेको छ। दलको नेता छान्ने प्रक्रियालाई व्यावहारिक बनाउने नाममा प्रत्यक्ष प्रजातन्त्रको अवधारणाबाट पछि हट्नु रास्वपाको बाध्यता हुन सक्छ, तर यो बाध्यता कतै उसको कमजोरी नबनोस्। बालेन्द्र शाहको प्रधानमन्त्री पदको यात्रा अब केवल समयको कुरा मात्रै हो, तर यो यात्रामा उनले बोक्ने एजेन्डा र गर्ने काम नै नयाँ नेपालको भविष्य तय हुनेछ। 182 सिटको शक्ति र बालेनको व्यक्तित्वको फ्युजनले मुलुकलाई नयाँ उचाइमा लैजान्छ वा सत्ताको लुछाचुँडीमा हराउँछ, त्यो आगामी दिनको गर्वमै छ। तर यति चाहिँ भन्न सकिन्छ, रास्वपाले विधान संशोधन गरेर बालेनका लागि रातो कार्पेट त बिछ्याएको छ, तर त्यो कार्पेट मुनि रहेका चुनौतीका काँडाहरूलाई पन्छ्याउने जिम्मेवारी भने स्वयं बालेनकै हातमा छ। बालेन प्रधानमन्त्री बन्नु एउटा सुखद संयोग मात्रै होइन, यो नेपाली जनताले दिएको कठोर परीक्षाको घडी पनि हो। यस परीक्षामा उनी सफल हुनु भनेको देश सफल हुनु हो र असफल हुनु भनेको वैकल्पिक राजनीतिको सपना सधैँका लागि तुहिनु हो। त्यसैले विधान संशोधनको यो निर्णयले बालेनलाई सत्तामा त पुर्याउला, तर उनको असली परीक्षा भने सिंहदरबारको मूल गेटभित्र छिरेपछि मात्रै सुरु हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।